नमस्ते guys, welcome back to Education of Nepal। यो हो मेरो 100 डे च्यालेन्जको डे 2 र आज म ट्राई गर्दैछु 4 AM morning routine experiment। Honestly भन्दा छिटो उठ्न सजिलो हुँदैन, स्पेसली स्टुडेन्ट्स लाइफमा लेट सुत्ने बानी भए। तर मैले डिसाइड गरेँ, डिसिप्लिन बिल्ड गर्ने, कम्फर्ट जोनबाट बाहिर निस्कनुपर्छ लाग्यो। तर मैले आफूलाई याद गरेँ, यो च्यालेन्ज किन स्टार्ट गरेँ? लाइफ इम्प्रुभ गर्न, फोकस इम्प्रुभ गर्न र फ्युचर बेटर बनाउन। म उठ्ने बित्तिकै फ्रेस भएँ अनि 4:15सम्म म रेडी भएँ। मर्निङको सबैभन्दा राम्रो कुरा के हो भने silence, no phone notification, no distraction, pure focus time। मैले यो टाइम स्टडीमा युज गरेँ। धेरै धेरै कन्टेन्ट कभर गरेँ भन्दा पनि इम्पोर्टेन्ट कुरा कन्सिस्टेन्सी हो। Even 1 hour deep focus study random 3 hour distracted स्टडीभन्दा better हुन्छ। मर्निङ रुटिनमा मैले एड गरेको स्टेपहरू: light stretching, water drink, short planning अनि स्टडी स्टार्ट। यो स्मल हेबिट्सले ब्रेन एक्टिभेट हुन्छ, इनर्जी लेभल इन्क्रिज हुन्छ। मैले रियलाइज भयो, अर्ली वेकअप मेजिक होइन, तर यो पावरफुल टुल चाहिँ हो। सबैलाई 4 एएममा उठ्नै पर्छ भन्ने छैन, तर फिक्स रुटिन हुनुपर्छ। रुटिनले सबैलाई डिसिप्लिन बनाउँछ, डिसिप्लिनले सक्सेस बनाउँछ। आजको एक्सपिरियन्स पर्फेक्ट थिएन, अलि स्लिपलेस थियो, अलि स्ट्रगल थियो, तर प्रोग्रेस भयो र यो नै च्यालेन्जिङको मेन गोल हो। पर्फेक्ट भने होइन, बेटर भन्ने हो। तपाईँ पनि ट्राई गर्नुहोस्। मेबी 4 एएम होइन, तर आफ्नो बेस्ट चुज गर्नुहोस्। कमेन्टमा गर्नुहोस्, तपाईँ कति बजे उठ्नुहुन्छ। भिडियो हेल्पफुल लाग्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। सी इभिनिङमा नेक्स्ट भिडियो आउँदैछ। Stay focused, stay growing। Thank you।